वर्षौँदेखि चाहिँ बिग्रेको कुराहरूलाई ट्र्याकमा ल्याउनलाई समय लाग्छ नि त।
अहिलेको सरकारले गरेको काम पनि त्यसो भए तपाईँले मजाले हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, कस्तो लाग्छ?
हजुर, हेरिरहेको छु मैले। हजुर, मलाई राम्रो लागिरहेछ, मलाई एकदम राम्रो सुरुवात लागिरहेछ, किनभने हरेक कुरामा चेन्जेस ल्याउन खोजिरहेको देख्छु है। मनोरञ्जन म त अरूलाई दिइरहेको हुन्छु, आफूलाई त मनोरञ्जनको लागि टाइमै छैन। कसैलाई असर नपर्ने गरी दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा जो जोसँग सम्बन्ध राख्नु छ, जे जे सम्बन्ध राख्नु छ राख्दा हुन्छ। मेरो एक्सको छम्मा गजबको माल यार, लुक सो हट, पैसा सुसा चोट, पैसा सुसा चोट, सोल्टी पैसा सुसा चोट।
बालेन शाहलाई कुन रूपमा चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ तपाईँ?
म त उहाँ त अब के भन्ने, अहिले सबैको ढुकढुकी बन्नु भएको छ होइन, सबैले यस्तो अपेक्षा गर्नुभएको छ उहाँले के खानुहुन्छ, के लाउनुहुन्छ, के गर्नुहुन्छ होइन, हरेक कुराहरूको चाहिँ ट्रेन्ड बन्छ होइन सोसियल मिडियामा। हरेक कुराहरू उहाँले बोलेको कुराहरू यति हुन्छ कि त्यो सनसनी फैलिन्छ वर्ल्ड वाइड नै।
कस्तो स्वाद लिन पाउँछन् अब?
स्वाद चाहिँ त फरकै हुन्छ, स्वाद चाहिँ त फरकै हुन्छ, किनभने म ट्राई गरेर हुन्छु हरेकपल्ट। कमाइन्छ खाइन्छ रीति नै होइन बाउको ढुकुटी, केटो जमाइदे जमाइदे मा होला, म त फुलमाया थाहा होला। उता भुपूको बिहे भइरहेछ होइन, त्यही पनि अस्तिसम्म म कोमामै सुतिरहेको थिएँ, तर अहिले भुपूको बिहे भइरहेको रहेछ। बिहे गर्ने उमेरै भएको छैन नि मेरो।
खास उमेर चाहिँ कति हुँदो रहेछ? हुन्छ, खास गरी पछिल्लो समय अलिकति फरक टिपिकल गीत निकाल्दै आउनु भएको छ, गीत गाउनुहुन्छ, आफू पनि मोडलिङ गरिरहनु भएको छ होइन?
हजुर हो,
खास गरी पप टाइपको, हिपहप टाइपको गीतहरू तपाईँका बेसी गीतहरू हुनुहुन्छ। आज हामीसँग स्टुडियोमा कुरा गर्नका लागि सिर्जना खत्री हाउडेमाया हुनुहुन्छ। स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै छु अब, प्रोग्राम इभेन्ट यताउता। अहिले चाहिँ अब नयाँ गीतको प्रमोसन, फुलमायाको प्रमोसनमा छु, त्यही हो।
यसो हेर्दाखेरि तपाईँको सामाजिक सञ्जाल मैले हेरिराखेको हुन्छु होइन, तपाईँ कहिले महोत्सवमा व्यस्त हुनुहुन्छ होइन, कहिले आफ्नो गीत सुटिङमा व्यस्त हुनुहुन्छ, गाउने कुरामा फेरि तपाईँ आफै गाउनुहुन्छ, सबमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर हो।
फुर्सद चाहिँ कति बेला पाउनुहुन्छ तपाईँले यसो मनोरञ्जन गर्ने?
मनोरञ्जन म त अरूलाई दिइरहेको हुन्छु, आफूलाई त मनोरञ्जनको लागि टाइमै छैन।
आफूलाई आवश्यक नपर्ने होला र इन्जोय हुन्छ नि, कहिले कामको कति प्रेसर लिनु, कति बोझ लिनु भन्ने।
होइन होइन, काममै इन्जोय गर्छु म त। अब काम गऱ्यो, अब त्यतै जाँदा घुमिन्छ होइन, नयाँ नयाँ ठाउँहरूमा पुगेकै हुन्छ, त्यो रिफ्रेसमेन्ट पनि हुन्छ, प्रोग्राम पनि हुन्छ होइन। अनि त्यस्तो भनेर टाइमै छुट्याउनु पर्ने हुँदैन। काम नभएको बेलामा चाहिँ टोटल्ली रेस्ट गर्ने, आनन्दले घरमा बस्ने, के के मन लाग्छ पकाएर खाने, कहाँ घुम्न जाने हो जाने, आनन्द गर्ने, त्यसो चिल गर्ने।
लेटेस्ट समय आएको गीत चाहिँ के छ तपाईँको? एकदम चलिरहेको छ के अरे, अब तपाईँकै मुखबाट सुन्न चाहन्छु।
हजुर हजुर, फुलमाया हो होइन, राम्रो भइरहेछ यति बेला, राम्रै रेस्पोन्स आइरहेको छ।
करिब आज 4 दिन भयो, भ्युज राम्रो छ युट्युबमा।
हजुर हजुर हजुर।
त्यो गीतको पृष्ठभूमि भनौँ न अलिकति, के छ खास त्यो?
गीतको पृष्ठभूमि चाहिँ कस्तो छ भने यो गीत चाहिँ आइटम टाइपको गीत हो होइन, एउटा जमघट माहौल टक्क मेहफिल एउटा जमिरहेको छ, त्यहाँनिर टक्क साङ्गीतिक कार्यक्रम भइरहेछ, अनि त्यहाँको माहौल इन्जोय होइन, खाउँ पिउँ रमाइलो गरौँ भन्ने टाइपको चाहिँ त्यो टाइपको छ। फुल्ली इन्टरटेन,
इन्टरटेनमेन्टवाला गीत छ।
फुल्ली इन्टरटेनमेन्ट।
यो मात्रै होइन, तपाईँको सबै गीत यस्तै हुन्छ नि फेरि।
अरूमा त मैले लगभग एक्सहरूलाई सटाएर हानिरहेको हुन्थेँ होइन, तर यो गीत भनेको चाहिँ फुल्ली इन्टरटेन छ क्या, रमाइलो खाने पिउने रमाइलो गर्ने भन्ने टाइपको छ कि।
योभन्दा अगाडिको गीत पनि तपाईँको राम्रो चलिरहेछ, एक नम्बर हरामी बवाल चलेको त्यो गीत पनि होइन, अहिले पनि एकदमै टिकटक पनि बनिरहेको हुन्छ, युट्युबमा राम्रो कुदिरहेछ
हजुर, एक नम्बर हरामी एकदमै बवाल चलिरह। हजुर हजुर हजुर
त्यो गीत। त्यसको सिर्जना चाहिँ कसरी गर्नुभयो? तपाईँको सुटिङको एउटा रिपोर्ट टाइपको मैले त्यो टाइम नै हेरेको थिएँ होइन, त्यो गीत कल्पना चाहिँ कसरी गर्नुभयो भन्ने भयो।
हजुर
त्यो छोटो गीत आइरहेको थियो राजेन्द्र दाईसँग होइन, त्यो गीत कल्पना र त्यो सुटिङको परिस्थिति कसरी आयो, तपाईँको माइन्ड मेकअप कसरी बनाउनु भएको थियो त्यो बेला? सिर्जना हुन्छ नि, हुन त नामै सिर्जना भइसकेपछि।
हजुर। कुन गीतको कुरा गर्नुभयो?
एक नम्बर हरामीको कुरा गर्दैछु म।
ए एक नम्बर हरामी चाहिँ हजुर, त्यो गीत चाहिँ अब त्यही हो, मैले प्रायः जसो मेरो चाहिँ एक्सहरूलाई नै अलिकति जुन बुपु प्रेमीहरूलाई चाहिँ अलिकति टार्गेट गरेर लेखेको हुन्छु, सटायर स्वरूप भनौँ न, अलिकति केटीहरूलाई होइन केटाहरूलाई चाहिँ मोटिभेसन मिलोस् भन्ने किसिमले मैले लेख्छु नि त। अनि त्यसमा त्यही हो, अब उता भुपूको बिहे भइरहेछ,
न त्यो जिन्दगी यस्तै हो, सबैको यस्तै हुन्छ भन्ने हिसाबले तपाईँले।
उता भुपूको बिहे भइरहेछ होइन, त्यही पनि अस्तिसम्म म कोमामै सुतिरहेको थिएँ, तर अहिले भुपूको बिहे भइरहेको रहेछ। जन्ती जान्छु, मजाले मासु भात खान्छु, इन्जोय गर्छु, आउँछु होइन, मलाई के छ र भन्ने टाइपले त्यसरी बनाइदिएको हो कि।
तपाईँको नाम हाउडेमाया कुन गीतले राख्यो?
मेरो चाहिँ हाउडेमाया गीतले नि राख्यो।
त्यो फर्स्ट गीत हो जुन 2016मा रिलिज भएको थियो, त्यो गीतले चाहिँ मलाई हाउडेमाया नाम दियो।
मिस्टर आरजेसँग पनि फर्स्टमा कोलाबोरेट गर्नुभयो,
ओ मिस्टर आरजे त उहाँ चाहिँ अहिले बाहिरै बस्नुहुन्छ।
उहाँसँग सहकार्य कस्तो थियो?
एकदमै राम्रो, एकदम सुपरहिट, हरेक गीत जुन गीत गर्यो त्यही आगो भइहाल्थ्यो।
अब यो रेगुलर गीतहरू आइरहेछन्, बोलिरहेछन्, तपाईँको सबभन्दा पहिला एकदमै मार्केटमा आएको गीत एक्सको छममा, त्यो गीत कसरी सम्झिनुहुन्छ?
हजुर
तपाईँ त्यो गीत कसरी क्रिएसन गर्नुभएको थियो त्यो टाइमको? त्योभन्दा अगाडि तपाईँको च्यानलमा पनि गीत देखिँदैन होइन?
हजुर, होइन च्यानल त अनि नौटङ्की माया, लाउरे माया, त्यसै गरी डबल माया, यिनीहरू गीत त बबाल हिट भएको थियो नि। राम्रो थियो। तर के भयो भने एक्सको छममा चाहिँ बढी हिट भयो क्या, भाइरल भयो हो, उसिनेको हो।
उसले उछिन्यो।
अनि त्यो गीत चाहिँ कस्तो भयो भने मैले एउटा स्टोरी लेखेँ लकडाउनको टाइममा होइन, अलिकति पेनफुल स्टोरी लेखेँ क्या, एकदमै हुन्छ नि मार्मिक स्टोरी लेखिसकेपछि के गरेँ भने यसलाई चाहिँ अब रेकर्ड गरेर मेरो मोबाइलमा राख्छु भनेर अनि टक्क रेकर्ड गरेँ। अनि गरिसकेपछि के भने अडियो त राम्रै भयो फेरि, अनि ल नि त भिडियो गरौँ भनेर भिडियो गरेर अनि टक्क रिलिज गरिदिएको। खासै त्यस्तो केही पनि नसोचेर गरिदिएको, त्यो चाहिँ फेरि सुपर डुपरै भाइरल भइदियो कि।
अफसोस भयो त्यो गीत, नसोचेको कुरामा एकदमै अगाडि बढ्यो।
नसोचेकोमा हो
त्यो गीतले तपाईँलाई एउटा उचाइमा पुर्यायो हो
हो
अरू गीतले भन्दा?
हो, त्यो चाहिँ धेरै पपुलर भयो।
तपाईँको नाम हाउडेमाया कुन गीतले राख्यो?
मेरो चाहिँ हाउडेमाया गीतले नै राख्यो। त्यो फर्स्ट गीत हो जुन 2016मा रिलिज भएको थियो, त्यो गीतले चाहिँ मलाई हाउडेमाया नाम दियो।
भनेको 11 वर्ष अगाडि
हो, 11 वर्ष पहिला।
त्यो गीतले तपाईँको नाम त्यो राख्यो।
हो।
त्यो गीतका कारण पछि यो नाम जोड्यो भने म चल्छु भन्ने लाग्यो कि, अथवा होइन यो मलाई सुट गर्यो यो नाम पनि पछाडि निक्ने भन्ने लाग्यो कि, जोड्नु भएको चाहिँ कसरी नाम त्यत्तिकै त जोडिँदैन
यो त दर्शकहरूले नै दिएको नाम हो। त्यो गीत गाउँदाखेरि चाहिँ ल हाउडेमाया हाउडेमाया भनेर पुरै इन्डियामा प्रोग्राम थियो, हाउडेमाया नाम राखिदिनु भयो नेपाली दाजुभाइहरूले, ल त नि भनेर मैले पनि एक्सेप्ट गरेँ।
त्यो टाइममा?
हो,
अनि त्यहाँबाट अहिले तपाईँ खास सिर्जना खत्री भन्दा पनि हाउडेमाया भने मान्छेले छिटो दिन्छन्, महोत्सवहरूमा पनि तपाईँको त्यस्तै चलिरहेको हुन्छ नि।
हाउडेमाया। हो हो,
अब यो तपाईँ हिपहप गीतहरू अलिकति बढी गाउनुहुन्छ होइन, तपाईँको यता होइन बढी भनेको तपाईँ सिर्जनै त्यही गर्नुभएको छ क्या, सिर्जना नै त्यस्तो खालका गर्नुभएको छ ऱ्यापहरू।
बढी गाएको छैन भन्नाले त्यो पपुलर भयो। हजुर हजुर। अनि पछि पनि अलिअलि ऱ्यापहरू मैले गाएँ, तर अहिले पछिल्लो टाइम म फेरि मेरै पुरानै धार मेलोडीमै गइरहेको छु। अलिअलि बिचबिचमा यसो ऱ्यापहरू पनि गाइरहेको छु। अहिले मैले चाहिँ मेल ऱ्यापरहरूसँग चाहिँ कोलाबरेटहरू गरिरहेको छु क्या। अस्ति पनि उता हाम्रो सुदूरपश्चिमको ऱ्यापर हुनुहुन्थ्यो होइन, अनि उहाँसँग गाएँ। अनि त्यसरी अस्ति भर्खर फेरि अर्को ऱ्यापरसँग गरेँ मैले, यसरी गरिरहेको छु कि।
मिस्टर आरजेसँग पनि फर्स्टमा कोलाबोरेट गर्नुभयो,
ओ मिस्टर आरजे त उहाँ चाहिँ अहिले बाहिरै बस्नुहुन्छ, नेपाल बाहिर बस्नुहुन्छ, त्यो कारणले गर्दा अहिले म अरू ऱ्यापरहरूसँग चाहिँ कोलाबरेट गरिरहेको छु।
उहाँसँग सहकार्य कस्तो थियो?
एकदमै राम्रो, एकदम सुपरहिट, हरेक गीत जुन गीत गर्यो त्यही आगो भइहाल्थ्यो। तर अब उहाँ चाहिँ बाहिर हुनुहुन्छ, त्यो कारणले गर्दा ठिक छ।
तपाईँ सानैदेखि गीत गाउनुपर्छ अथवा म्युजिक फिल्डमा जानुपर्छ भन्ने एउटा अन्तर्य मनमा थियो कि कुनै कारणवश तपाईँ एक्कासी जम्प गर्नुभयो? यो हिस्ट्री सबैको फरक फरक हुन्छ, तपाईँको के छ बाल्यकालदेखिको,
मेरो त सानोदेखि नै सिङ्गर बन्ने सोच थियो।
बच्चादेखि नै कस्तो खालको बन्छु भन्ने थियो?
हो,
अहिले यो टाइपको छ भने यस्तै त्यो बेला पनि पारा यस्तै ल्याउनुहुन्थ्यो कि
त्यति बेर त मैले आफूले जस्तो सुनेको पुरानो लेजेन्ड सिङ्गरहरूको सुन्थेँ र यो म चाहिँ अब सिङ्गर बन्छु भन्ने थियो। अब अहिले आएर यो समय यस्तो चेन्ज हुन्छ होइन, यस्तो प्याटर्नहरू रुचाउँछन् भन्ने त थिएन नि त। त्यति बेला जे चलेको थियो त्यहीले आफूले सोचिन्थ्यो नि त, अनि जो सिङ्गर बन्छु भन्ने थियो।
सिङ्गर बन्छु भन्ने थियो, तर यो प्याटर्न चाहिँ चुज गर्छु भन्ने थिएन, यो प्याटर्नमा लाग्छु भन्ने चाहिँ थिएन।
हो,
यसको पनि इन्सपायर काहीँ न काहीँ त होला नि फेरि।
म चाहिँ मेरै दाईबाट इन्सपायर भएको। मेरो दाई सिङ्गर हुनुहुन्थ्यो, दोहोरी गाएको, दोहोरी गीत गाउनुहुन्थ्यो, एउटा एल्बम गर्नुभयो, त्यसपछि गर्नु भएन। अनि उहाँबाटै इन्सपायर भएको म चाहिँ।
तपाईँ सिन्धुपाल्चोकबाट काठमाडौँ कहिले आउनुभएको?
म चाहिँ धेरै भयो आएको त।
भनेको यहाँ नै हुर्किनु भयो अथवा यहाँ पढ्नुभयो?
होइन, म उता एसएलसीसम्म उता पढेर त्यसपछि +2को लागि काठमाडौँ आएको।
+2 पढ्दै अनि यता गीत सङ्गीतमा पनि अगाडि बढ्न थाल्नुभयो।
हजुर, यता गीत सङ्गीततर्फ लागेँ। हजुर
अनि अहिले तपाईँ एक खालको चर्चा छ।
हजुर हजुर। बिहे गर्ने उमेरै भएको छैन नि मेरो।
खास उमेर चाहिँ कति हुँदो रहेछ?
बिहे गर्ने नगर्दासम्म उमेर भएको छैन भन्नुपर्छ क्या। अहिले अब बिस्तारै गरिन्छ बिहे भन्ने कुरा, ठ्याक्कै यही टाइममा गर्नुपर्छ भन्ने पनि हुँदैन, गर्नै पर्छ भन्ने पनि छैन, सिङ्गलै बस्न पनि त सकिन्छ त।
बिहे नगर्न पनि सकेँ, अब ठेगानै छैन कि मेरो त।
त्यस्तो बिहे भइहाल्यो भने यति फ्रिडम हुँदैन, गर्न सकिँदैन भन्ने लाग्छ कि अथवा?
होइन, त्यस्तो होइन। आफूलाई पर्फेक्ट म्याच, आफ्नो सोच विचार मिल्ने मान्छे नहुँदासम्म नगर्ने, किन गर्ने? दुःख पाउनको लागि किन गर्ने, होइन? यत्तिकै ठिक छ नि आफ्नो लाइफ त। आफ्नो लाइफलाई जानी जानी कसले दुःख दिन्छ? अब दुःख कस्तो अर्थमा हुन्छ भने आफूले भने जस्तो लाइफ पार्टनर भएन, कुराहरू मिलेन भने पर्फेक्ट चाहिएन 100%, तर पनि राम्रो मान्छे त चाहियो नि त, आफ्नो कुराहरू बुझ्ने मान्छे चाहियो, होइन? हरेक कुराहरूमा चाहिँ एउटा कोअपरेट हुनु पऱ्यो दुईजनाको, होइन? सोच विचार चाहिँ मिल्नु पऱ्यो। ल म यो गर्छु है भन्दाखेरि ल गरौँ न त, यसरी गरौँ, होइन? दुवैजना एकदम पोजिटिभ अनि स्वस्थ मनको हुनु पऱ्यो क्या। अब त्यति नपाउँदासम्म के को लागि बिहे गर्ने त? लाइफ त यतिकै पनि ठिक छ, राम्रै छ, होइन? हुँदै नभएको भोलि पर्सि ए बच्चा बुढा यो त्यो, अब हुँदै नभएको चिजमा टेन्सन गरेर के गर्ने, होइन? अथवा आफू एकचोटि फसिसकेपछि त सक्यो नि त, दुःख त पाइन्छ नि त, त्यो कुराबाट निस्किनलाई टाइम लाग्छ नि त। त्यही भएर चाहिँ बिहे गर्दाखेरि चाहिँ एकदमै विचार गरेर गर्नुपर्छ भन्ने लाग्छ मलाई। कसैलाई असर नपर्ने गरी दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा जो जोसँग सम्बन्ध राख्नु छ, जे जे सम्बन्ध राख्नु छ राख्दा हुन्छ।
प्रेम सम्बन्धहरूमा हुने कुरा त स्वाभाविक रह्यो।
त्यो सम्बन्धहरू त जति गर्नुहोस् त्यो कसैले देख्ने कुरा पनि होइन, होइन? जे जे गर्नुहोस् तपाईँको त्यो आफ्नो भयो, अरूलाई कसैलाई असर नपारिकन है फेरि, होइन? सम्बन्ध पनि त हुन्छ नि विभिन्न खालको। कसैलाई असर नपर्ने गरी दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा जो जोसँग सम्बन्ध राख्नु छ, जे जे सम्बन्ध राख्नु छ राख्दा हुन्छ। तर भोलि त्यो सम्बन्धले गर्दा आफ्नो मेन्टल हेल्थ, होइन, आफूलाई चाहिँ फिजिकल्ली अब्युजहरू भयो, दुनियाँ भयो, टेन्सन भयो, डिप्रेसनमा जाने अवस्था आयो भने त राम्रो हुँदैन नि त। अनि त्यही भएर विचार गर्नुपर्छ मान्छे चुज गर्दा पनि, होइन? कस्तो मान्छेसँग चाहिँ म रिलेसनसिपमा गइरहेको छु, कस्तो मान्छेसँग बिहे गर्दैछु भनेर पहिला नै हामीले अलिकति विचार गर्नुपर्छ। भावनामा बगेर अथवा कुनै चिजको लोभ लालचमा लागेर, होइन, एकछिनको अट्र्याक्सनको भरमा चाहिँ हामी सम्बन्धमा गयौँ भने चाहिँ त्यसले चाहिँ पछि गएर एकदम पछुतो हुन्छ क्या।
अहिले जस्तो नेपाली आर्टिस्टहरूमा यो समस्या देखिरहेछ नि त, कसै कसै घटनाहरू बाहिर आउँछन् नि तपाईँले भने जस्तै।
हजुर, अब यो सोसियल मिडियामा अब नेपाली आर्ट के अरे आर्टिस्टहरू मात्रै होइन, अरूको पनि थुप्रै कहानीहरू आइरहेको हुन्छन्। धेरै यस्तो मायामा पपुलर व्यक्तिहरूको एकदमै, अब आर्टिस्टहरूको पनि आउँछ, सबैको आउँछ, होइन?
आर्टिस्ट भन्दा नि पपुलर व्यक्तिहरू भनौँ न, पपुलर पर्सनहरूको।
मदेखि कोही खुसी छैन भने जान सक्छ, किन जबरजस्ती मसँग बस्नु पर्यो, होइन? मसँग कुरा गर्नै पर्छ, बोल्नै पर्छ भन्छ भने मैले नि त भोलि त्योभन्दा बेटर पाइहाल्छु नि। मायामा यति धेरै डुब्या हुन्छ कि उसलाई पाउनको लागि म जे पनि गर्न तयार छु भन्नेसम्म मान्छे पुगिहाल्छन्, जुन हदसम्म पनि पुग्छु भन्ने किसिमको आइरहेको हुन्छ। तर त्यो अवस्था नआउनको लागि के गर्नुपर्छ भने आफूले सुरुमै चाहिँ मान्छे चुज गर्दाखेरि ध्यान दिनुपर्छ र बाँकी कुरा भनेको सङ्गत गर्दै जाँदाखेरि कुरा नमिलेपछि हुने त हो नि, होइन? बिचमा गएपछि कुरा मिल्दैन, अब के गर्ने त? त्यस्तो भइसकेपछि एकअर्काको बाटो अलग गर्नु र एकअर्का सम्बन्धमा क्लियर हुनु चाहिँ सही जस्तो लाग्छ क्या मलाई। एकअर्काको जिन्दगी बर्बाद गरेर के बस्नु त नि, होइन? आफ्नो आफ्नो बाटो तताए त भइहाल्यो नि। तर त्यहाँनिर कसैलाई नराम्रो के अरे सपना देखाएर, कसैलाई भ्रममा राखेर, होइन, कसैको फाइनेन्सियल्ली मान्छेलाई चाहिँ नि बर्बाद गरिदिएर, होइन, उसको हरेक कुराहरू बर्बाद गरेर गर्नु हुँदैन कहिले पनि मान्छेले, होइन? जहिले पनि के गर्नुपर्छ भने रिलेसनमा बस्दाखेरि क्लियर बस्नुपर्छ कि।
तपाईँ प्रेम सम्बन्धमा रहेर टुटेका कथाहरू छन् कि छैनन्, अथवा तपाईँको गीत त्यस्तै आउँदा गर्दाखेरि पक्कै यो भएर आफ्नो जीवन भोगिसकेको कुरा चाहिँ
मेरो टुटेको कथा छ तर त्यस्तो कथा छैन। मैले त अब के गर्छु भने अब कसैलाई मदेखि कोही खुसी छैन भने जान सक्छ, किन जबरजस्ती मसँग बस्नु पर्यो, होइन? मसँग कुरा गर्नै पर्छ, बोल्नै पर्छ भन्छ भने मैले नि त भोलि त्योभन्दा बेटर पाइहाल्छु नि, पाउँदिनँ र? जबरजस्ती किन त्यो मेरो जिन्दगीमा आइदिए हुन्थ्यो भन्यो, यता ट्रिक लायो, उता गऱ्यो, यता धामी कहाँ गयो, उता झाँक्री कहाँ गयो, उता यो गिफ्ट दियो, त्यो गिफ्ट दियो, यता घुमायो, त्यो कति दिन खुसी राख्न सकिन्छ मान्छेलाई? कति दिन चाहिँ त्यो जबरजस्ती बाँधेर राख्न सकिन्छ? सकिँदैन नि त। त्यो सब बेकारै हो। जसले भ्यालु दिन्छ त्यो मान्छे तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँ जेसुकै होस् उसले मन पराउँछ, उसले भ्यालु दिन्छ। तर तपाईँले जति लाख कोसिस गर्नुहोस्, जतिसुकै तपाईँ राम्रो मान्छे बन्ने कोसिस गर्नुहोस् त्यो मान्छेको लागि, र त्यो मान्छेको लागि जतिसुकै तपाईँले सर्वस्व नै दिए पनि त्यो मान्छे तपाईँको हुँदैन। त्यही भएर चाहिँ नि नहुने कुरामा बढी जोर जबरजस्ती गर्नु हुँदैन। जस्तो अहिले धेरै जस्तो चाहिँ के छ भने एक्स्ट्रा म्यारिटल अफेयर के मान्छेहरूको त्यो कुराले एकदमै ठुलो इस्यु बनेको छ लाग्छ।
जस्तै एउटा यस्तै जोडीहरूको विषयमा, प्रेम सम्बन्धका विषयमा सामाजिक सञ्जाल खास गरी टिकटकमा आएर यस्ता कुराहरू अलिकति बढी एकअर्कालाई जोडेर क्रिटिसाइज गर्ने गरेको देखिन्छ, तपाईँ पनि हेर्नुहुन्छ होला। यस्ता कुराहरूमा बढी टार्गेटमा फेरि आर्टिस्ट परेको देखिन्छ होइन, यो कुरालाई कसरी हेर्नुहुन्छ?
अब सम्बन्ध जोड्दाखेरि जस्तो अहिलेको रिसेन्ट घटनाहरू भनेको अब त्यही हो। जस्तो अहिले धेरै जस्तो चाहिँ के छ भने एक्स्ट्रा म्यारिटल अफेयर के मान्छेहरूको त्यो कुराले एकदमै ठुलो इस्यु बनेको छ। अब अहिले सोसियल मिडियामा त्यहाँ कतिजनाले मेरो फलानुले घरबार बिगार्यो, यो गर्यो भनेर आइरहेको देख्छु है कति मान्छेहरूको। त्यो एक्स्ट्रा म्यारिटल अफेयरहरूले पनि धेरै समाजमा असर गरेको छ। एकजनाको मात्रै भविष्य बिग्रिएको छैन, एकजनाको मात्रै जिन्दगी बिग्रिएको छैन क्या। त्यहाँ चाहिँ तिनजनाको अथवा त्योसँग जोडिएको अन्य व्यक्तिहरूको पनि त्यो जिन्दगी बर्बाद भइरहेको हुन्छ। त्यस्तो चाहिँ सकेसम्म हामीले गर्नु हुँदैन जानेर क्या। अब अन्जानमा कसैले झुक्क्याएर फसायो, अलग गर्यो भने त्यो छुट्टै कुरा, र थाहा पाइसकेपछि त्यो सम्बन्धबाट अलग हुनुपर्छ क्या। अझ के विचार गर्नुपर्छ भने एउटा केटा मान्छेले कस्तो हुन्छ भने सोसाइटीमा केटाले जतिसुकै गल्ती गरोस् भोलि उसले मनायो भने उसको वाइफले उसको हजारवटा गल्ती भयो भने एक्सेप्ट गरिदिन्छ क्या। तर केटी मान्छेलाई नै दोषी देख्छ। उसले पनि के भन्छ, त्यो पीडित जो छोरी मान्छे हुन्छ उसले के भन्छ भने मेरो हस्बेन्ड होइन नि, यो फलानु चाहिँ त्यस्तै हो, यो चाहिँ मेरो हस्बेन्डसँग लागेको हो भन्छ। आफ्नो हस्बेन्डलाई गलत भन्दैन सकेसम्म मान्छेले त्यो एक्स्ट्रा म्यारिटल अफेयरमा पनि होइन, केटीलाई नै दोषी देख्छ नि त। त्यही भएर चाहिँ विचार गर्नुपर्छ क्या, केटीले नै अलिकति विचार गर्ने। केटाले त हजारवटा गल्ती गरेर भोलि उसको घरमा चाहिँ ल म अब सुध्रिन्छु, अब मलाई माफ देऊ भनेर गयो भने त्यसको बुढीले त्यसलाई स्वीकार्छ क्या। अफर गर्छन् मान्छेले, यस्तै झुट बोलेर गर्छन्। मलाई आएको छ, दुई तिनवटा आएको छ, तर मैले के गरेको छु भने त्यो केटाहरूलाई यस्तोसँग सम्झाइदिएको छु कि तिनीहरूले पछि बुढीको खुट्टा ढोक्ने बनाइदिएको छु मैले। तर केटी मान्छेलाई नै दोषी बनाउँछ। त्यही भएर चाहिँ यस्तो कुराबाट बच्नुपर्छ। एक्स्ट्रा म्यारिटल अफेयर सकेसम्म अभोइडै गर्ने क्या। तिमीलाई जतिसुकै अब केटा मान्छेहरूले फकाउनलाई के भन्छ नि, मेरो त घरमा राम्रो छैन नि, मेरो त बुढीसँग डिभोर्स हुन ला, म त बुढीसँग मेरो सम्बन्धै छैन, इभन मेरो फिजिकल रिलेसन पनि छैन बुढीसँग, म त्यस्तो पीडित छु नि होइन, मसँग सबै चिज भएर पनि म ह्याप्पी छैन नि लाइफमा भनेर केटाहरूले चाहिँ मेन त्यसरी फसाउँछ के हो, त्यस्तो गर्छ।
पहिलो टार्गेट।
तर त्यो कुरा केटीले पत्याउने होइन नि त। तर त्योभन्दा पहिला रिसर्च गर्नु पऱ्यो क्या त्यसको बारेमा, त्यो व्यक्ति के हो, अनि त्यसको फ्यामिलीको विषयमा गर्नु पऱ्यो के हो। त्यो त लिगल सिङ्गल त होइन नि त, लिगल सिङ्गल हो त होइन नि त लिगल्ली त। त्यो लिगल सिङ्गल छैन भनेपछि उसले ढाँटेर त भएन नि त त्यो कुरा त। लिगल्ली त उसको घरमा वाइफ होला, उसको घरमा चाहिँ बालबच्चा होला, आमा बाउ होला, सबै कुरा होला। अनि उसले आफ्नो क्षणिक आनन्दको लागि, क्षणिक कसैलाई उ गर्नको लागि चाहिँ, बसमा पार्नको लागि चाहिँ उसले झुट बोलेको कुरालाई त हामीले पत्ता लगाउनु पर्दैन, पर्छ नि त।
यस्तो प्रपोजहरू सिर्जनासँग पुगेको छ कहिले?
मलाई आएको छ, दुई तिनवटा आएको छ, तर मैले के गरेको छु भने त्यो केटाहरूलाई यस्तोसँग सम्झाइदिएको छु कि तिनीहरूले पछि बुढीको खुट्टा ढोक्ने बनाइदिएको छु मैले। फेरि म त्यस्तो मान्छे हो। अफर गर्छन् मान्छेले, यस्तै झुट बोलेर गर्छन्। तर मैले के भने भने सबैभन्दा पहिला तिमीले आफ्नो घर परिवारलाई माया गर्न सक्दैनौ, आफ्नो परिवार नै खुसी राखेको छैनौ, तिम्रो जरा नै तिम्रो चाहिँ बिग्रेको छ भने तिमी कसरी खुसी हुन सक्छौ, तिमी कसरी सक्सेसफुल व्यक्ति भयो त होला। तिमीसँग पैसा छ, तिमीसँग पावर छ, तिमीसँग एभ्रिथिङ छ, तर तिमीले आफ्नो घरमा आफ्नो वाइफ, आफ्नो छोराछोरी, आफ्नो बाबाआमालाई खुसी राख्न सकेका छैनौ होइन, तिम्रो घरमा बास छैन, तिम्रो अनेक भइरहेको छ भने तिमी कसरी सक्सेसफुल मान्छे अनि कसरी तिमी अर्को केटी मान्छेलाई तिमीले रेस्पेक्ट गर्छौ, जबकि तिमीले आफ्नो घरको मान्छेलाई रेस्पेक्ट दिन सकेका छैनौ, खुसी राख्न सकेका छैनौ। तिमीले मलाई खुसी राख्न सक्छौ? तिमीले मलाई कुन स्थानमा राख्छौ त भनेर म त सिधै क्वेसन गरिदिन्छु। बाहिरको केटीलाई चाहिँ राम्री देखेर हुन्छ त? एकछिनको लागि तिमीलाई अरू राम्रो लाग्ला होइन, चिटिक्क परेको केटीहरू, टक्क जवान केटीहरू देख्दा कसलाई राम्रो लाग्दैन, जसलाई पनि राम्रो लाग्छ। तर तिम्रो वास्तविकता भनेको त तिम्रो घर हो नि त। त्यो क्षणिक कुराहरूले तिम्रो जिन्दगी चल्छ? चल्दैन नि त। तिमीले चाहिँ आफूसँग भएको चिजलाई भ्यालु गर्न सिक होइन, आफूसँग भएको चिजलाई राम्रो बनाउन सिक न। तिम्रो बुढीलाई पनि ड्रेसअप गराइदेऊ त, राम्री बनाऊ, पार्लरमा जान लाऊ, हामीले जस्तै ड्रेसअप गर्न लाऊ, मेकअप गर्न लाऊ त, त्यो के अरे कुनै मिस नेपालभन्दा कम हुन्छ? हुँदैन नि त। तर आफ्नो फ्यामिलीलाई चाहिँ कुन हैसियतमा राखिरहेको हुन्छ, कुन बन्धनमा राखेको हुन्छ, अनि त्यसपछि बाहिरको केटीलाई चाहिँ राम्री देखेर हुन्छ त? हुँदैन नि त। मैले त त्यो कुरामा त म त स्पष्ट सम्झाइदिन्छु, मलाई भन्नेहरूलाई र मैले देखेकोहरूलाई पनि म सम्झाइदिन्छु।
तर सबैले यस्तो प्रस्ताव गर्ने आँट त गर्दैनन् होला फेरि।
गर्दैन, खासै गर्दैन, तर छेडिक आउँछ नि त फाटोफुट्टो। अब यस्ता फेरि मलाई हाँसो लाग्छ, म पत्याउन्न यस्ता कुराहरू, अनि हाँसो लाग्छ, अनि म सम्झाइदिन्छु क्या बिचरा। अब त्यो त्यही त हो। वर्षौँदेखि चाहिँ बिग्रेको कुराहरूलाई ट्र्याकमा ल्याउनलाई समय लाग्छ नि त।
अहिलेको सरकारले गरेको काम पनि त्यसमा तपाईँले मजाले हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, कस्तो लाग्छ?
हजुर, हेरिरहेको छु मैले। हजुर, मलाई राम्रो लागिरहेछ, मलाई एकदम राम्रो सुरुवात लागिरहेछ, किनभने हरेक कुरामा चेन्जेस ल्याउन खोजिरहेको देख्छु है। यो ठ्याक्क हाम्रो चुनाव हुने टाइममा चाहिँ मेरो अस्ट्रेलियामा प्रोग्राम थियो होइन, अस्ट्रेलिया टुरमा थिएँ।
तपाईँ
अब मैले भोट हाल्न पनि पाइनँ, किनकि मेरो त 6-7 महिना पहिले नै एग्रिमेन्ट भइसकेको प्रोग्राम हो। अब चुनावमा एकदमै बस्न मन थियो तर म बस्न पाइनँ। अनि अब एग्रिमेन्ट छ, त्यो कारणले गर्दाखेरि म होली इभेन्टको लागि गएँ, चुनावभन्दा त्यही एक हप्ता जति पहिला गएँ। त्यसपछि जब चुनावको माहौलहरू आयो, कुनै दिन पनि सुतिएन के, बिहान 4 बजे 5 बजेसम्म चाहिँ मोबाइल स्क्रोल गर्दै, न्युज हेर्दै, यो गर्दै त्यो गर्दै, यति धेरै अहिले मलाई मात्रै होइन, अहिले हरेक यङ जेनेरेसनहरूलाई चाहिँ पोलिटिक्समा एकदमै इन्ट्रेस्ट छ, के भइरहेको छ, कस्तो भइरहेको छ।
के छ कसो छ?
अहिले पनि इभन अरू न्युजभन्दा मलाई लाग्छ पोलिटिकल न्युज नै बढी चाहिँ भ्यू आउँछ होला, बढी चाहिँ ट्रेन्डमा छ जस्तो मलाई लाग्छ। हो, त्यति चासो छ क्या अहिले।
अनि अहिलेको सरकारले गरेको काम पनि त्यसो भए तपाईँले मजाले हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, कस्तो लाग्छ?
हजुर, हेरिरहेको छु मैले। हजुर, मलाई राम्रो लागिरहेछ, मलाई एकदम राम्रो सुरुवात लागिरहेछ, किनभने हरेक कुरामा चेन्जेस ल्याउन खोजिरहेको देख्छु है। हरेक कुरामा चाहिँ केही न केही कुराहरूमा ल चेन्ज गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर योजनाहरू राम्रो राम्रो बनाइरहेको मैले देखिरहेको छु। त्यही भएर आशा पनि छ। अब एकैचोटि हामीले चाहिँ त्यो म्याजिकै हुन्छ भनेर त सोच्न मिलेन होइन, किनभने वर्षौँदेखि चाहिँ यो कुराहरू एउटा ठाउँमा ट्र्याकमा ल्याउनको लागि चाहिँ वर्षौँदेखि चाहिँ बिग्रेको कुराहरूलाई ट्र्याकमा ल्याउनलाई समय लाग्छ नि त। अनि त्यही भएर चाहिँ भइरहेको छ, अब राम्रै हुन्छ भन्ने मलाई आशा छ।
पुरानोबाट भएन नयाँबाट हुन्छ भन्ने अपेक्षा चाहिँ अब।
आशा छ।
बालेन शाहलाई कुन रूपमा चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ तपाईँ?
म त उहाँ त अब के भन्ने, अहिले सबैको ढुकढुकी बन्नु भएको छ होइन, सबैले यस्तो अपेक्षा गर्नुभएको छ, उहाँले के खानुहुन्छ, के लाउनुहुन्छ, के गर्नुहुन्छ होइन, हरेक कुराहरूको चाहिँ ट्रेन्ड बन्छ होइन सोसियल मिडियामा। हरेक कुराहरू उहाँले बोलेको कुराहरू यति हुन्छ कि त्यो सनसनी फैलिन्छ वर्ल्ड वाइड नै। अब उहाँ यस्तो आकर्षणको केन्द्रबिन्दु बन्नु भएको छ कि होइन, अब त्यो पपुलारिटीको उहाँको कुरै छोडौँ, र त्यही अनुसारको सबैजनाले आशा पनि गरेको छ, अनि त्यो अनुसारको उहाँले कामहरू गर्दै हुनुहुन्छ, योजनाहरू बनाउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम आशावादी तपाईँहरू अहिले, तपाईँ लगायत अहिलेको युवा पुस्ता हुनुहुन्छ।
एकदमै आशावादी छ।
र अर्को कुरा, धेरै कलाकारहरू अहिले संसदमा प्रवेश गर्नुभएको छ, ल मेकर बन्नुभएको छ, जुन योभन्दा पहिला एकदमै कम हुनुहुन्थ्यो, केही मात्रामा मात्रै हुनुहुन्थ्यो।
हजुर हजुर।
अहिले कला, गीत, सङ्गीत सबै सेक्टरबाट ल मेकर बन्नुभएको छ। अब उहाँहरूले गीत सङ्गीत र कला क्षेत्र, नेपालको कला क्षेत्रका लागि गर्नुपर्ने केही काम के हुनसक्छ तपाईँको फिल्डको भनौँ न अझै?
कला क्षेत्रको लागि अझै हाम्रो रोयल्टीका कुराहरू भयो होइन, अलिकति सिस्टमेटिक बनाइदिनु पर्यो। अनि जस्तो कलाकारहरू एउटा चल्ने टाइममा त चल्नुहुन्छ, तर त्यस पछाडि कलाकारहरूले कतिले दुःख पाइराख्नु भएको छ रोगको कारणले गर्दाखेरि होइन, आर्थिक कारणले गर्दाखेरि, थुप्रै कारणले गर्दाखेरि दुःख पाइराख्नु भएको छ। उहाँ कलाकारहरूको लागि चाहिँ के हो त होइन, एउटा उपचारको व्यवस्था एउटा चाहिँ नि अलिकति गाह्रो भयो भने उहाँहरूलाई कसरी उद्धार गर्ने त्यो विषयमा एउटा केही न केही भइदिए हुन्थ्यो। अनि त्यसपछि हाम्रो रोयल्टीको विषयमा भयो। अनि अहिले जति पनि अब प्रविधिहरू आएको छ यसलाई पनि एउटा केही नियम परिधिभित्र नियमनहरू गरेर टक्कै एउटा ट्र्याकमा गरिदिएदेखि अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
कस्तो स्वाद लिन पाउँछन् अब?
स्वाद चाहिँ त फरकै हुन्छ। स्वाद चाहिँ त फरकै हुन्छ, किनभने म ट्राई गरेर हुन्छु हरेकपल्ट। हजुर,
अब लगत्तै सिर्जना खत्री हाउडेमायाको नयाँ कोसेली के आउँछ बजारमा?
अब लगत्तै अलिकति थोरै समयपछि आउला।
केही समय भनौँ न,
हजुर, केही समयपछि चाहिँ मैले अब हेर्दैछु।
कस्तो स्वाद लिन पाउँछन् अब?
स्वाद चाहिँ त फरकै हुन्छ। स्वाद चाहिँ त फरकै हुन्छ, किनभने म ट्राई गरेर हुन्छु हरेकपल्ट। हेरौँ।
तपाईँ यस्तो सिर्जना गर्दै गर्दा तपाईँ कुन मुडमा सिर्जना गर्नुहुन्छ यो यस्तो गीतहरू होइन, तपाईँको सिर्जनाहरू तपाईँलाई कस्तो खालको मुड चाहिँ आवश्यक पर्ने हो त्यो बेला?
मलाई चाहिँ अब मुड अनुसारको गीत आउँछ। कहिले म अब स्याड भएछु भने त्यो अनुसारको लेख्छु, अलि रमाइलो रमाइलो मुडमा छु भने त्यो अनुसारको लेख्छु होइन, अलिकति आफूलाई खत्रै फिल गरिरहेको छु भने त्यो अनुसारको लेख्छु। म चाहिँ अब बाहिर हुँदाखेरि हिँडिरहेको बेला, बसिरहेको बेला, डुलिरहेको बेला, जे खाना बनाउँदा जे गर्दा पनि गीतहरू आउन सक्छ, त्यो चाहिँ ठ्याक्कै यही टाइममा आउँछ भन्ने हुँदैन। तर घरमा बसेर अब लेख्छु है भनेर बस्यो भने चाहिँ चट्ट एक कप चाहिँ ब्ल्याक कफी खान्छु, अनि त्यसपछि चट्ट म गीत लेख्न बस्छु। त्यसले मेरो मुड यस्तो बनाउँछ। म कफी फेरि बाहिर खाँदिनँ, कफी खाएपछि मलाई अलिकति रक्सी लागे जस्तो लाग्छ, त्यही भएर चाहिँ म चट्ट घरमा बस्दाखेरि एक कप खान्छु अनि टक्क गीत लेख्छु।
यो कफीले तपाईँलाई चाहिँ एउटा ऊर्जा प्रदान गर्दो रहेछ त्यसो भए।
म ऊर्जा दिन्छ कि।
हो।
अघि एकदमै जस्तो रिल्याक्स भएको बेला चाहिँ कहिले काहीँ गीत लेख्छु भन्नुभयो, तपाईँ रिल्याक्स भएको बेला लेखेको गीत चाहिँ कुन हो अहिलेसम्म? अब त्यहाँबाट तपाईँ गाउन पनि सुरु गर्नुपर्ने हुन्छ एकछिन। रिल्याक्स मुडको गीत
रिल्याक्स मुडमा अब जस्तो अस्तिकै भयो त्यही फुलमाया पनि अलिकति रमाइलो रोमान्टिक मुडमा भयो होइन।
त्यो लेख्दै गर्दाखेरि तपाईँ रोमान्टिक हुनुहुन्थ्यो?
रोमान्टिक टाइपले अब होइन, त्यो टाइपले लेख्छु। अब कति लेखा त मैले अब रेकर्ड पनि गरेको छैन। अनि त्यो चाहिँ हामीलाई अलिकति भाइब्स मुडहरू ल्याउनको लागि अब विभिन्न कहिले रिफ्रेसमेन्टको लागि अब यसो डाँडातिर गयो एक्लै होइन, त्यतातिर बस्यो अब त्यो अनुसारको माहौलको, कहिले अब क्लबतिर गयो एक्लै गयो अनि यसो त्यो आफूलाई एनर्जाइज गर्ने क्या त्यो माहौलहरूले।
ए।
अब कहिले घरमा एक्लै बसेर भयो आफूलाई कसरी हुन्छ रिफ्रेसमेन्टको लागि त्यो गरिन्छ। अनि त्यसरी चाहिँ नि अब आफ्नो आफ्नो तरिका।
अधिकांश आर्टिस्टहरू क्लब डान्स बार जानुहुन्छ होइन, तपाईँ पनि जानुहुन्छ?
हजुर, म चाहिँ जाँदिनँ, म गएँ भने 5-6 महिना 3-4 महिनामा, त्यही पनि म गएँ भने एक्लै, किनभने मलाई त त्यो भाइब्सको लागि म जाने हो। अनि एक्लै गएर त्यो कुनातिर बसेर यसो चिसो चिसो खाएर सट्ट फर्किन्छु।
ए
म म्युजिकको भाइब लिन जाने हो क्या, त्यो चाहिँ म रक्सी खाएर रमाइलो गर्न हल्लिन जाने होइन।
इन्जोय गर्नु होइन।
होइन, खासै नाइट लाइफ म विदेशमा गएँ भने चाहिँ मलाई एक्सप्लोर गर्न मन लाग्छ, त्यहाँको नाइट लाइफ कस्तो छ त, त्यहाँको क्यासिनोहरू कस्तो छ, बारहरू पबहरू कस्तो छ भनेर त्यहाँ एक्सप्लोर गर्न मन लाग्छ। अब नेपालको लगभग अब गइएकै छ, अनि यहाँ आएपछि फेरि आरामले सुत्नुपर्छ, कहाँ हिँडिराख्ने भन्ने झ्याउ लाग्छ। अनि त्यही भएर पनि खासै जान्न, केही विशेष केही नपरिकन जान्न।
अब अहिले जुन चलिरहेछ फुलमाया,
हजुर
त्यो गीत सुनाउन अब योबाट, किनभने अहिले मार्केटमा चलिरहेको गीत पनि हो।
हजुर। धेरै पछि भेटियो के छ नि खबर, आउन बसौँ पहिला हान्नुपर्छ आज रैला, मलाई लाग्यो नि रहर। तारेको माछा पोलेको मासु साँधेको सुकुटी, कमाइन्छ खाइन्छ रीति नै होइन बाउको ढुकुटी, केटो जमाइदे जमाइदे होला, म त फुलमाया थाहा होला, म त फुलमाया थाहा होला। Thank you so much. अस्तिसम्म कोमामै थिएँ म, आयो जन्ती भुपुको बिहेमा, म त निस्के एक नम्बर हरामी, भुप्पु माया जलेर खरानी, भुप्पु माया जलेर खरानी।
तपाईँ यदि गीत गर्नुहुन्छ होइन, गीत गरिसकेपछि त फिडब्याकहरू पनि मौखिक रूपमा कस्ता फिडब्याकहरू आउँछन्?
राम्रै आउँछ मान्छेहरू कस्तो, म त तपाईँ गीत सुनेर म त पुरा मेरो एक्सलाई बिर्सेँ होइन, यस्तो मोटिभेट भएँ म त भनेर त्यो टाइपको अलिकति उ गरे हुन्छन्। अनि मजा लाग्दो रहेछ क्या त्यो, अब गीतमा त्यही अनुसारको शब्द हुन्छ नि त, अनि त्यो पुरै उहाँहरूलाई मिल्ने, अनि त्यसपछि चाहिँ मन पनि पराइदिनुहुन्छ त्यो भएर नि।
अहिलेका युवाहरूको मोटिभेटर पनि भन्नुपर्छ तपाईँलाई त्यसो भए।
हो, म त्यो कोसिस चाहिँ गरिरहेको हुन्छु। हो, किनकि अहिले माया प्रेममा फसेर आफूलाई बर्बाद गरेको धेरै घटनाहरू छ क्या।
किनभने मान्छे अब
अहिले त ठुलो कारण पनि चाहिँदैन मान्छे बर्बाद हुनको लागि, सानो सानो कुरामै मान्छे चाहिँ यस्तो डिप्रेसनमा गइदिन्छन्, यस्तो अब जिन्दगीदेखि हार मानिरहेको हुन्छन् होइन।
भने
मैले अब उनीहरूलाई उनीहरूको आवाज बन्छु क्या म चाहिँ, उनीहरूलाई चाहिँ अब कसरी हुन्छ गीतकै माध्यमबाट भए पनि, अब स्टेज प्रोग्राममा जाँदा पनि मैले त्यही नै भनिरहेको हुन्छु, मेसेज दिइरहेको हुन्छु, त्यस्तो गरिरहेको हुन्छु। कलेजीको छेउ खायो सर्लकैयो ज्यान सुकायो, हाउडेमाया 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 हाउडेमाया।
जसले गीतको एउटा ब्रान्डिङ अथवा गीतलाई
पुण्य गौतम मनोजे।
पुण्य गौतम दाइले एउटा सपोर्ट चाहिँ गर्नुभएको थियो त्यो टाइममा, तपाईँहरूसँग इन्टरभ्यू पनि लामो समय भएको थियो होइन?
अँ अँ हो, त्यो दाइले के को सपोर्ट गर्नु, मर्ने गरी गाली गरे हो सुरुमा, पछि चाहिँ अनि राम्रै गर्नुभयो जे होस्। सुरुमा त गाली गरे तर thank you भन्छु म दाइलाई। पछि होइन राम्रो थियो सम्बन्ध, पछि कतिचोटि भेट भयो, तर सुरुमा त दाइले गाली नै गरे हो क्या फेरि।
सँगै फर्स्टमा गाली गाली गरेर चाहिँ भेट चाहिँ कसरी भेट गराउनु भयो पुण्य दाईसँग तपाईँले?
पछि पत्रकार मित्रहरूसँगै आउनुभएको थियो, अनि त्यहाँ चाहिँ अचानक भेट भयो क्या। खोइ यहाँ अब यो यस्तो फिल्डमा, हाम्रो म्युजिक फिल्डमा अथवा यो मिडिया फिल्डमा चाहिँ झगडा भन्ने कुरा चाहिँ त्यो एकैछिनको रिस भन्ने कुरा हुँदो रहेछ कि, पछि फेरि उस्तै भइहाल्ने क्या।
परालको आगो
हो त्यस्तो हुँदो रहेछ। कुन गीत गाउनु भन्नुभएको थियो मलाई?
एक्सको छम्मा,
ए मेरो एक्सको छम्मा गजबको माल यार, लुक सो हट, पैसा सुसा चोट, पैसा सुसा चोट, सोल्टी पैसा सुसा चोट, चोट चोट चोट।
यो असाध्यै राम्रो गीत, एकदमै तपाईँको युट्युबमा पनि हिट छ अहिले। सिर्जना खत्री हाउडेमायालाई विशेष धन्यवाद छ।